एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, म सन्तोषी अधिकारी। कार्यक्रम आवर हेल्थमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, उत्तरी छिमेकी चीनमा यति बेला कोरोना भाइरसले त्रास फैलाइरहेको छ। यो भाइरसका कारण आजको मितिसम्म 106 जनाको मृत्यु भइसकेको भन्ने पुष्टि भएको छ। भाइरस संक्रमण भएका बिरामीको संख्या करिब 4200 पुगेको पुष्टि भएको छ। कोरोना भाइरस नियन्त्रणको प्रयास पनि चीन सरकारले गरिरहेको छ। भाइरसले यति बेला सयौं प्रभावित भएका छन्। भाइरसबाट थप क्षति नहोस् भनेर चीन सरकारले विभिन्न सतर्कताका कार्यक्रमहरू पनि अपनाइरहेको छ र नेपालमा पनि एकजना यस रोगबाट संक्रमित भएको पुष्टि भएको छ। नेपालले अब यसबाट बच्न कस्तो सतर्कता अपनाउनु पर्ला, नेपाल यस रोगबाट कतिको जोखिममा छ त र कसरी यसबाट बच्न सकिन्छ त, यस विषयमा रहेर आज हामी कुराकानी गर्छौँ, जसको लागि आज हामीसँग हुनुहुन्छ शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक एवं सरुवा रोग विशेषज्ञ डाक्टर वासुदेव पाण्डे। स्वागत छ डाक्टर साहब यहाँलाई हाम्रो कार्यक्रममा।
नमस्कार, thank you.
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
आजको विषयवस्तुबारे मैले जानकारी गराइसकेँ होइन।
हजुर हजुर।
यो कोरोना भाइरस के हो वास्तवमा, किन यति धेरै आतङ्क फैलाइरहेको छ यो भाइरसको कारणले गर्दाखेरि? नेपालमा मात्र नभएर होइन, विश्वमा नै यसको त्रास चाहिँ फैलिएको अवस्था छ। यो भाइरस कस्तो प्रकारको भाइरस हो, अलिकति जानकारी गराइदिनुहोस् न।
अब कोरोना भाइरस भनेको अब कुनै पनि रोग गराउन कि ब्याक्टेरिया, भाइरस, फङ्गस अथवा अरू खालको तत्त्व चाहिन्छ।
हजुर
अब यो कोरोना भनेको एउटा जो भाइरस हो, यो आरएनए भाइरस भन्छ। अब यो भाइरसको डिटेलमा त नजाउँ होला, तर यो भाइरस 2003 सालमा संसारमा यस्तै चाइनाबाट उत्पत्ति भएर सार्स भाइरस भन्ने आएको थियो। त्यो चाहिँ पनि प्यारामिक्जो भाइरस अथवा मिजल्स दादुरा टाइपको आरएनए भाइरससँग मिल्दोजुल्दो खालको भाइरस भनेर भने त्यो भाइरस जस्तै यो भाइरस छ।
हजुर
यसको नाम चाहिँ ल्याटिनबाट रहेको हुनाले यस्तो कोरोना भनेको हो। अहिले यो भाइरसलाई वास्तवमा नाम दिँदाखेरिमा चाहिँ अब त्यो सार्सभन्दा अलिकति फरक, लगभग उस्तै 70 to 80% हो।
हजुर।
हामीले के गरेर यो उस्तै हो कि होइन भन्ने चाहिँ जेनेटिक एनालाइसिस भनेको यसको डिएनए अथवा जिन हेरेर गर्ने हो। लगभग 80% उस्तै भएको हुनाले यसलाई चाहिँ सेम सार्स भाइरस त भन्न मिलेन, तर नोभेल नयाँलाई नोभेल भन्ने नोभेल कोरोना भाइरस चाहिँ छ। अब यो चाइनाबाट नाम दिइएको छ।
अहिले यो नाम दिएको छ।
यो चाहिँ चाइनामा अब हामीले नयाँ जुन पब्लिकेसन हेर्छौँ, साइन्टिफिक पब्लिकेसन अथवा त्यहाँको वस्तुस्थिति हेरेर भन्ने हो। जस्तै ल्यान्सेटमा भन्ने एउटा जर्नल छ हाम्रो, त्यसमा पब्लिस भएको छ। त्यस्तै अरू मेडिकल भाइरोलोजीमा पब्लिस भएको हेर्दा यो भाइरस चाहिँ सुरुवात चाहिँ चाइनाको त्यो वुहान भन्ने प्रान्तमा सी फुड मार्केटबाट आएको भन्ने चाहिँ त्यति यो कुरा छ। अब यसको ओरिजिन अब विभिन्न खालको होला, त्यसको थप अध्ययन गर्नुपर्ने जरुरी छँदैछ। अब यो चाइनामा अलि व्यापक रूपमा भएर एउटा खालको गम्भीर समस्याको रूपमा देखिया छ।
अब यो जनावरबाट सर्ने भनिएको छ होइन, अब मानिसमा आइपुगेपछि मानिसबाट मानिसमा पनि सर्ने भनेको छ। कसरी यसको सङ्क्रमण हुन सक्छ, कसरी सर्न सक्छ यो?
यो चाइनामा त देखियो मान्छेबाट मान्छेमा सरेको, तर नेपालमा जुन हामी तपाईँ अघि भन्नुभयो एकजना चाइनाबाट फर्किनु भएको विद्यार्थी हुनुहुन्थ्यो, उहाँले हामीलाई नै अब्जर्भेसनमा राखेर हेऱ्यो, उहाँको चाहिँ त्यो चाहिँ नोभेल कोरोना भाइरस चाहिँ पोजिटिभ देखियो।
हजुर हजुर।
अब उहाँलाई हामी चेकको हस्पिटल भनौँ, शुक्रराज हस्पिटलका हामी स्टाफहरूले केयर गरियो र उहाँ निको भएर घर जानुभयो, डिस्चार्ज भएर घर जानुभयो र अहिलेसम्म उहाँ चाहिँ हामीको कन्ट्याक्टमा हुनुहुन्छ र उहाँको निगरानीमा हुनुहुन्छ।
डिस्चार्ज भइसक्नुभयो।
त्यो हेर्दा के देखियो भनेदेखि उहाँ आएर कति दिनपछि हाम्रोमा आउनुभयो, अनि आइसकेपछि हामीले जाँच्यौँ, त्यो पनि नेपालमा त्यति बेला जाँच हुने थिएन, हङकङमा पठाएर गरियो। अनि त्यो रिपोर्ट आइसकेपछि कोरोना भाइरस चाहिँ देखियो। देखे पनि त्यो मान्छेहरू जो उहाँसँग उपचारमा संलग्न अथवा उहाँको परिवारको हामीले अहिले कुरा गरिराख्दा कसैलाई पनि अरू थप समस्या अथवा त्यसको ज्वरो आउने अथवा केही खालको देखिएन।
हजुर
सबभन्दा खुसीको कुरा के भन्नु पर्यो भने यो भाइरस चाहिँ चिनदेखि बाहिर अरू देशमा जति देश 8-10 देशमा देखियो अहिले, त्यो देशहरूमा देखिनेको कुरा गर्दा उतैबाट आएको बिरामी मात्रै छ, तर त्यो लोकल्ली एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सरेको देखिएन।
हजुर।
यसको मतलब के हो भने एउटा व्यक्तिबाट अर्को व्यक्तिमा गएर इफेक्टिभ अथवा प्रभावकारी चाहिँ रोग गराउन सक्ने क्षमता यो भाइरसमा छैन। त्यो हिसाबले जुन हिसाबमा अब हाम्रैमा आएको पनि त यो अब कति दिन भइसक्यो, तर अरू मान्छेलाई हामीले भएको हामीले देखाएको छैन।
भनेपछि अब नेपाललाई के सुरक्षित मान्न सकिन्छ यसबाट?
हामीले अब भनौँ न, हामीले 5 जना तपाईँ भर्ना गरेर राखियो र हामीले हेऱ्यौँ, उताबाट आएकोलाई कसैलाई अलिकति ज्वरो आएको समस्या भएको बिरामी हेऱ्यो र कसैमा पनि पोजिटिभ छैन।
हजुर
भनेको मतलब हामी जोखिमबाट मुक्त भन्न खोजेको होइन मैले, तर यो भाइरस चाहिँ हेर्दा जुन पानीको रूपमा मान्छेले जुन चाहिँ मान्छे आत्तिएको, म पनि कहीँ गएँ भने अब कहीँ खेल्ने ठाउँ अथवा कहीँ समाजमा नजिकै छिमेकीमा चिया खाने ठाउँमा कहीँ गए पनि ओहो के हो डाक्टर साहब यो त तपाईँ के भाइरस यो त भनेर आत्तिएको मैले फिल गरेको छु।
हजुर
त्यसो भएर यो त्यति आत्तिनु पर्ने त छैन, तर पनि हामी के कुरामा ध्यान दिनु पर्यो भने यसको सर्ने माध्यम भनेको अहिले देखिएको चाहिँ श्वास प्रश्वास हो।
हजुर
श्वास प्रश्वास पनि कोही कोही भाइरस हुन्छ अलिक डेडली खालको, जस्तै एबोलाको कुरा गरौँ, बर्ड फ्लूको कुरा गरौँ, यसको मृत्युदर पनि धेरै छ र अलि सङ्क्रमण हुन सक्ने सम्भावना धेरै देखियो। यसमा चाहिँ के देखियो भन्दाखेरिमा त्यति धेरै सङ्क्रमण भएको देखिएन, नदेखिए तापनि यसको उस्तै उस्तै लक्षणहरू भए। अब भनेपछि हामीले के कुरामा ध्यान दिनु पर्यो भने श्वास प्रश्वास नसर्नको लागि जसलाई रुगाखोकी लागेको छ, जसले उताबाट बाहिरबाट आउनु भएको छ अथवा ज्वरोहरू भयो, त्यस्ता व्यक्तिले विशेष रूपमा ध्यान दिनु पर्यो।
हजुर
आफैले मास्क लगाउनु पर्यो, अहिले इफेक्टिभ मेडिकल मास्क भन्छौँ, अहिले सुरुमा मेडिकल मास्क लगाइदिनु पर्यो, छुट्टिएर बस्नु पर्यो र केही समस्या भयो भने स्वास्थ्य संस्थामा नजिकको चिकित्सकमा गएर सल्लाह लिनु पर्यो, त्यो एउटा उपाय गरिदिनु पर्यो।
हजुर
अर्को मुख्य रूपमा चाहिँ हामीले गर्नुपर्ने चाइनामा नि ल्याकिङ हामीले देखेको के हो भने अलि ह्यान्ड हाइजिन सरसफाइमा विशेष ध्यान नदिएको देखियो। त्यसो भएको हुनाले कुनै पनि भाइरस जस्तै कोही अब भनौँ उहाँ बसमा हिँड्यो, कसैलाई सङ्क्रमित छ, यो मात्रै नभएर इन्फ्लुएन्जा लगायतका रोग पनि मान्छे हिँड्यो अथवा हाच्छिउँ गऱ्यो, त्यहाँ भाइरसको त्यहाँ टाँसिएर बस्यो भनेदेखि फेरि अर्को स्वस्थ मान्छे पनि त्यहाँ गऱ्यो भने त्यहाँबाट ओरलबाट यसरी पनि सर्न सक्ने हुने भयो।
हजुर
त्यसो भएर घरबाट बाहिर गएर फेरि फर्केपछि अथवा खाना खानुभन्दा पहिला एकदम राम्रोसँग सरसफाइ साबुन पानीले हात धोइदिनु पर्यो।
हजुर हजुर
अनि खानेकुरामा पनि विशेष, किनभने यो त जनावर र पक्षीसँग पनि सम्बन्धित कुरा जस्तो देखिएको हुनाले यो खाना माछा मासु पनि राम्रोसँग पकाएर खानु पर्यो।
हजुर।
पक्षीसँग चाहिँ अन्यसरी नचाहिने हिसाबमा सम्पर्कमा जान गइदिनु भएन।
जस्तो डाक्टर साहब चाइनामा जसको मृत्यु भयो होइन, ती व्यक्तिहरू चाहिँ अलिकति वृद्ध वृद्धाहरू बढी छन् भनिएको छ।
हजुर,
के यो रोग प्रतिरोधात्मक क्षमता अलिकति कम भएको व्यक्तिहरूलाई बढी आक्रमण गर्ने हो यो रोगले, यो भाइरसले?
एकदमै सही कुरा गर्नुभयो। चाइनामा जुन पनि अहिले मृत्यु भएको तपाईँले सङ्ख्या आँकडा भन्नुभयो, सबैजसो चाहिँ सिनियर सिटिजनहरू छन्।
हजुर
त्यसो भएको हुनाले कुनै पनि रोग, यो रोग त हुँदै हो, कुनै पनि रोग चाहिँ रोगसँग लड्न सक्ने क्षमता कमी भएका, जस्तै सिनियर सिटिजन भए, गर्भवती महिला हुनुभयो अथवा अरू कुनै औषधि, क्यान्सरको औषधि अथवा एचआइभीको किडनीको औषधि खानुभएका व्यक्तिहरू र बच्चाहरू चाहिँ अन्डर 5 चिल्ड्रेन, यस्तोहरूलाई चाहिँ रोगसँग लड्न सक्ने क्षमता कम हुने भएको हुनाले उहाँहरूले विशेष सतर्कता अपनाउनु पर्यो।
हजुर
यसको लागि चाहिँ सकिन्छ भने इन्फ्लुएन्जाको भ्याक्सिन, अब इन्फ्लुएन्जा उस्तै उस्तै देखिने होला, यो इन्फ्लुएन्जा हो कि अथवा को, आज एकजनाले मलाई यहीँको व्यक्तिले एउटा बच्चा लिएर आयो 10 वर्ष जति, यो त रुघाखोकी लाग्यो, कहीँ कोरोना भाइरस भयो कि ल तपाईँले हेरिदिनु पऱ्यो भनेर लिएर आउनुभयो। अब उहाँ चाइना गएको पनि छैन, अरू केही भएको पनि छैन, ज्वरो आएको पनि छैन, साधारण रुघाखोकी लाग्दा पनि उहाँले त्यसरी चिन्ता गरेर आउनुभयो भनेपछि डराउन सक्ने सम्भावना।
रुगाखोकी, हजुर, रुगाखोकी लाग्ने बित्तिकै डराउने होइन? हजुर
त्यो भएर यो सिजनल इन्फ्लुएन्जाको भ्याक्सिन नर्मल्ली नोभेम्बरतिर, अहिले कार्तिक मङ्सिरतिर लाउनु पर्ने अथवा मार्चमा लाउनु पर्ने त्यो भ्याक्सिनहरू लायो भने केही हदसम्म चाहिँ त्यो इम्युन पावर चाहिँ बढाइदिन्छ, त्यो रोगबाट इन्फ्लुएन्जाबाट त बच्न सकियो।
हजुर हजुर
त्यसरी अरू खालको सतर्कता, सरसफाइ एउटा भयो, जसलाई रोग लागेको छ छुट्टिएर बस्ने कुरा भयो, प्रशस्त रूपमा झोलिलो कुरा खानु पर्यो।
हजुर।
अनि हामी चाहिँ सकेसम्म भिडभाडमा सभा जुलुस यस्ता उस्तीका उसमा चाहिँ अहिलेको मेरो विचारमा अझ 2-3 हप्ता चाहिँ यसको चाहिँ अलिकति समस्या हुन सक्ने देखिन्छ। त्यो हिसाबले हामीले चाहिँ अलिक सतर्कता अपनाइदियो भनेदेखि हामी त्यसरी चाहिँ डराएर एकदम आत्तिनु पर्ने अवस्था त मैले देख्दिनँ।
यहाँले अब इन्फ्लुएन्जा जस्तै अब यसको लक्षण देखिन्छ भन्नु, अनि लक्षणहरू के के देखिन्छन् डाक्टर साहब?
हो हो।
कोरोना भाइरसको लक्षणहरू के के हुन् त?
अब यो नोभेल कोरोना भाइरसको लक्षण लगभग अरू इन्फ्लुएन्जाको जस्तो मिल्छ। अब रुगाखोकी लाग्ने, नाकबाट पानी आउने, टाउको दुख्ने हुनसक्छ, ज्वरो त पक्कै आउने भयो, अनि त्यसपछि आएर श्वास प्रश्वासमा समस्या हुन्छ।
हजुर हजुर ज्वरो आउने।
अब यसले फोक्सोको तल्लो भागमा समस्या पार्ने भयो, त्यसले गर्दाखेरि दुईतिर फोक्सो पारेको हुनाले निमोनिया चाहिँ डेभलप हुने भयो।
हजुर।
यसरी चाहिँ भन्नै पर्दा दुई तिनवटा लक्षण चाहिँ हामीले जस्तै उतै बाहिरबाट आउनु भएको छ, जसलाई रुवाखोकीको लक्षण देखियो अनि त्यसपछि ज्वरो पनि आयो, श्वास प्रश्वासमा गाह्रो छ भने उहाँले तुरुन्तै स्वास्थ्य संस्थामा सम्पर्क गर्नु। अरू चाहिँ रुवाखोकी लाग्ने व्यक्तिहरूले यसरी हतारिएर आत्तिएर यो फलानु हस्पिटल जानुपर्छ भन्ने छैन। फेरि यो यसको लागि शुक्रराज टेकु हस्पिटल मात्रै एउटा सिङ्गल अस्पताल होइन, यो देशभरि चाहिँ अरू अस्पताल जस्तै टियु टिचिङ हस्पिटलमा पनि त्यहाँ एक्सपर्टहरू हुनुहुन्छ, पाटन हस्पिटल त इन्फ्लुएन्जाको सेन्टरै हो, त्यस्तै अरू प्राइभेट हस्पिटल नर्विक हस्पिटल लगायत अरू हस्पिटलहरूले पनि यसको उपचारमा संलग्न हुनुहुन्छ।
हजुर।
हामी कसरी लिन्छौँ भने मन्त्रालयले हब हस्पिटल भनेर डिजाइनेसन गरेको छ।
हजुर।
त्यस्तो कुनै पनि खालको अनयुजुअल अथवा नयाँ खालको आउटब्रेक खालको कुराहरू भयो भने हामी त्यसलाई सक्रिय गरेर काम गरिरहेको छौँ।
हजुर।
त्यसो भएर आत्तिएर अस्ति डेङ्गुको बेलामा जुन टेकु हस्पिटलै जाने भन्ने जुन भएको थियो नि, त्यस्तो गरेर त्यहाँ दौडेर जानुपर्ने चाहिँ छैन।
हजुर। भनेपछि अहिले सबैतिर यसको परीक्षणहरू सुरु भइसकेको छ।
अब यस्तो छ, त्यो बिरामीको जाँचेर जसलाई चाहिँ त्यो सस्पेक्टेड केसको डेफिनेसनभित्र पर्छ त्यसको जाँच गर्ने त कोरोना हो कि होइन भन्ने कन्फर्म गर्ने त राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले गर्ने हो, अरूमा छैन नेपालमा।
हजुर। हजुर। हजुर।
तर अरू अस्पतालले पनि हेरेर यो बिरामीलाई चाहिँ शङ्कास्पद बिरामीलाई अब्जर्भेसनमा राखेर उहाँको चाहिँ केयर गर्ने चाहिँ क्यापासिटी सबैको छ।
हजुर। अब यो भाइरस चीनको वुहानबाट सुरु भएर अब बेजिङ, मकाउ, ताइवान हुँदै अब धेरैतिर फैलिएको छ होइन। अब अहिले अमेरिका, अस्ट्रेलिया, थाइल्यान्ड, दक्षिण कोरियासम्म फैलिएको अवस्था छ। अब यो भाइरस फैलिएपछि अब विश्वभरकै विमानस्थलमा एकदम उच्च सतर्कता अपनाइएको छ, सावधानी अपनाइएको छ होइन। नेपालमा चाहिँ कस्तो किसिमको सतर्कता अपनाइएको यहाँले पाउनुभयो र कस्तो सतर्कता अपनाउनु जरुरी छ?
एकदमै राम्रो प्रश्न। यो चाहिँ संसार जस्तै यो सबै हेर्ने चाहिँ निकाय डब्लुएचओले यो कुन लेभलको चाहिँ समस्या हो, महामारी भनेर चाहिँ घोषणा गर्नुपर्ने कि आउटब्रेक मात्रै हो कि भन्ने बारेमा चाहिँ डब्लुएचओले गर्छ।
हजुर। हजुर।
यो बेला बेला मिटिङ बसेर उनीहरूले एलर्टको अवस्थामा राख्नु भएको छ।
हजुर।
त्यसो भएर उहाँले हामी चाहिँ अन्तर्राष्ट्रिय नियम कानुनमा बाँधिएका छौँ, इन्टरनेसनल हेल्थ रेगुलेसन भन्ने हुन्छ। त्यसको अन्तर्गतमा चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलमा हाम्रो खास गरी एउटा मात्रै विमानस्थल छ, त्यसमा चाहिँ पहिला पनि हेल्थ डेस्क थियो तर त्यति व्यवस्थित नभएकोले अहिले हामीले त्यसलाई चाहिँ यो स्वास्थ्य मन्त्रालयको प्रवक्ताले यसमा विशेष भन्न सक्नुहुन्छ, रोग नियन्त्रण महाशाखाले भन्नुहुन्छ।
हजुर।
तैपनि मैले देखेको कुरा के भने त्यो अहिले चाहिँ कुनै पनि बिरामीहरू चाइनाबाट पार्टिकुलर हामीले चाइनाको चाहिँ कन्सन्ट्रेट गरेका छौँ।
हजुर।
वुहान लगायत वुहानको त बन्दै गऱ्यो, हामी जस्तै रसुवागढी पनि हाम्रो तर्फबाट पनि बन्द भइसक्यो। त्यो बिरामीहरू जुन चाहिँ प्यासेन्जरहरू आउँछन् प्लेनमै तपाईँहरूलाई कसैलाई केही समस्या छ कि भएदेखि हाम्रो हेल्थ डेस्क छ, त्यहाँ सम्पर्क राख्नु भनेर एउटा लिफलेट बनाएको छ, त्यो चाहिँ उहाँलाई दिने पहिलो काम छ।
हजुर।
अब प्लेनबाट झरिसकेपछि हाम्रो उहाँ क्रस गरेर आउनु चाहिँ हेल्थ डेस्क, हेल्थ डेस्कको दुईतिर चाहिँ हजुरको थर्मल स्क्यानर भन्छ, ज्वरो आएको भने टाढैबाट डिटेक्ट गर्न सक्ने मेसिन चाहिँ फिट भएको छ। अब त्यो यदि कसैलाई ज्वरो आएको अथवा कसैलाई मलाई ज्वरो आए जस्तो छ भन्न गयो भने अथवा मेसिनले डिटेक्ट गर्यो भने त्यसलाई तुरुन्तै कुन दिन के छ, इन्क्युबेसन पिरियडमा के कसो हो, तुरुन्तै अस्पतालतिर हाम्रो अस्पताल अथवा पाटन अस्पताल कहाँ हो कन्ट्याक्ट गरेर हामी डेडिकेटेड एम्बुलेन्स हुन्छ, त्यो एम्बुलेन्सले लिएर सिधा अरू इन्फेक्सन नहोस्, अरू मान्छेसँग त्यो नमिसियोस् भन्ने हिसाबले त्यो अस्पतालमा लाने र हामीले निगरानीमा आइसोलेसनमा हामीले राख्ने।
हजुर।
त्यसपछि त्यसको घाँटीको र्याल अथवा स्वाब भन्छ हामीले, त्यो लिएर राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा सुरक्षित तरिकाले पठाउने र उहाँले जाँचेपछि त्यो जाँच चाहिँ एक दिन अथवा दुई दिनभित्रमा हुन्छ अनि त्यसको रिपोर्ट हेरेर त्यही अनुसारको हामीले उपचार गर्छौँ। त्यो हिसाबले अहिले केन्द्रमा त यो छँदैछ, तर काठमाडौँदेखि बाहिर कुरा पनि एउटा कन्सर्नको कुरा हो।
हजुर।
त्यसो भएर अब यो फेरि प्रवक्ताज्यूले भन्नुहुन्छ काठमाडौँदेखि बाहिर पनि हरेक प्रदेशमा जस्तै हाम्रो अहिले टुरिज्म इयर मनाउन गइराखेको बेलामा हामीले त इन्भाइट गरिरहेछौँ, कोही पोखरा आउनु होला, कोही भैरवा, बुटोल, अरू अरू कुन ठाउँ छन् उहाँहरूका जान चाहने डेस्टिनेसन, त्यो ठुल्ठुला अस्पतालहरूलाई पनि मन्त्रालयबाट त्यो जानकारी दिएर रेडी तयारी अवस्थामा राखिएको छ र जस्तै त्यहाँ भयो भने त्यहाँबाट हामीसँग कम्युनिकेसन गर्ने अथवा रोग नियन्त्रण महाशाखासँग कम्युनिकेसन गर्ने र उहाँहरूलाई के कसो सुविधा दिनुपर्छ, कसरी यहाँ काठमाडौँ ल्याउनु पर्ने हो, त्यो व्यवस्था पनि राम्रो भएको छ।
हजुर। हजुर।
उत्तरी नाकामा लगायत अब तातोपानी नाकामा पनि अब सतर्कता त अपनाइएको होला, त्यहाँ पनि हेल्थ डेस्क राखिएको छ होला।
अब यस्तो छ, उत्तरी नाका खास गरेर रसुवागढीमा हाम्रो हेल्थ डेस्क पहिलेदेखि थियो।
हजुर।
अब यो तातो पानीमा रोग नियन्त्रण यो सबै विषयमा त अब ग्राउन्ड लेभलमा छ नि, उहाँहरूले भन्नुहुन्छ।
हजुर।
अब यो मात्रै नभएर इन्डियाको नाकाहरू पनि छन्, अब उताबाट नै आउन सक्ने हुन्छ।
हजुर।
यो सबैलाई व्यवस्थित के कति हदसम्म भएको छ, मलाई जानकारी भएसम्म उत्तरी नाकामा विशेष भएको छ।
हजुर।
अब दक्षिणीमा पनि गर्ने कुरा चाहिँ WHO अथवा नेपालको छिमेकीहरूसँगको आपसी सरसल्लाहमा त्यो अनुसार हुन्छ।
चाइनाले अब अत्याधिक रूपमा यो रोग अब फैलिन थालेको कारणले अब 10 दिनमा 1000 शैय्याको अस्पताल अब खोल्ने तयारीमा जुटिसकेको छ हैन, तीव्र रूपमा यो काम पनि भइरहेको छ।
हो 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 हो।
अब यस्तै किसिमको अब नेपालले पनि यस्ता किसिमको हस्पिटल खोल्नु जरुरी छ कि छैन डाक्टर साहब, के भन्नुहुन्छ यहाँ?
अब हो, एकदमै हामीले सबभन्दा एउटा भन्नै पर्ने मन्त्रालयमा म धेरैचोटि कुरा उठाएको छु, हाम्रो सरुवा तथा ट्रपिकल रोग अलि अहिलेको हाम्रो अस्पतालको जुन अवस्था छ अलि पुरानो खालको छ, पर्याप्त नहुन सक्छ।
पर्याप्त नहुन सक्छ। हजुर।
जुन हामीले गरेका छौँ अहिलेको लागि ठिक छ, किनभने यो चाहिँ त्यति कन्ट्याजियस भनेपछि हामीले विभिन्न लेभल भन्छौँ।
हजुर।
सरुवा रोगको जस्तै एबोला बायोसेफ्टी लेभलको 4औँ लेभलमा छ भने अब यो चाहिँ बायोसेफ्टी लेभल 2+ भन्छ।
हजुर।
त्यो भएर हामीले अहिले भएको फेसिलिटीले काम चलाउन सकेका छौँ।
हजुर।
तर यतिले हामी खुसी भएर बस्ने बेला छैन, यहाँ त हुनुपर्छ। एउटा सरुवा रोग अथवा टिबीकै कुरा गरौँ न, एमडिआर टिबी एकदमै खतरा हुन्छ, धेरै औषधि खाएर पनि निको नहुने खालको टिबी, त्यस्तोको लागि तथा अरू रोगहरू पनि छन् कि त्यस्ता अवस्थामा उपचार गर्नुपर्ने। र अहिलेको फेसिलिटी अहिले एकछिनलाई त भए पनि यो लङ रनमा यसले काम गर्छ। त्यसो भएर हामी पनि लाग्नै पर्छ अलि व्यवस्थित खालको एउटा अन्तर्राष्ट्रिय स्तरको। चाइनाले 10 दिनमा बनाउला एउटा कुरा, नभए पनि एक वर्षभित्रमा बन्ने गरेर अब अहिले त यो समस्या त 2-3 हप्ता अथवा 1 महिनाभित्रमा यसको टुङ्गो लाग्ला।
हजुर। हजुर।
तर अर्कोचोटि फेरि अर्को, किनभने भाइरसको क्यारेक्टर कस्तो छ भने समय आउँदै वातावरणमा मिसिएर यसको भाइरसको परिवर्तन हुन्छ, त्यसलाई हामीले म्युटेसन भन्छ।
हजुर। परिवर्तन हुन्छ। हजुर।
त्यो भाइरस परिवर्तनमा नयाँ भाइरस भएपछि त्यस्तो भाइरसको विरुद्धमा शरीरको शक्ति हुँदैन कि त्यसलाई एडाप्ट गर्ने, अथवा त्यसो भएको हुनाले हामीले त्यसको विरुद्ध काम गर्न सकिँदैन, त्यसको विरुद्ध औषधि पनि हुँदैन, त्यसको विरुद्ध भ्याक्सिन पनि हुँदैन। त्यस्तो अवस्थामा सुरक्षित तरिकाले उपचार गर्नलाई अझ व्यवस्थित तरिकाको यो सरुवा रोग अस्पताल अथवा यो यस्तो खालको नयाँ देखिने, हाम्रो भाषामा इमर्जिङ डिजिज हुन्छ, त्यस्तोको लागि नयाँ अस्पतालको त एकदमै जरुरी छ।
हजुर। अब शुक्रराज ट्रपिकल अस्पताल पनि अब परीक्षणमा लागि नै रहेको छ हैन।
हजुर।
अब बच्नको लागि चाहिँ के के गर्नु पर्यो त डाक्टर साहब त्यसो भएदेखि?
अब बच्नको लागि त मैले अघि बारम्बार मैले भने, अब यो बच्नको अब यो यहाँहरूलाई फेरि आत्तिनु त पर्दैन, तैपनि यसको एन्टिभाइरल औषध छैन, भ्याक्सिन पनि छैन।
हजुर।
जस्तै डेङ्गुमा त्यस्तै थियो, हामीले त्यसलाई सफलतापूर्वक त्यस्ता हजारौँ लाखौँ बिरामीहरू आए, हामीले राम्रोसँग उपचार गरेर पठायौँ। त्यो पनि गम्भीर खालको रोग थियो। अहिले हामीलाई अर्को च्यालेन्ज आएको छ, यो नोभेल कोरोना भाइरस। अब नेपालमा सायद नहोला, तर पनि हामी नहोला भनेर चुप लाएर बस्ने कुरा भएन।
हजुर।
हामी अस्पताल त हामी तयारी छौँ, हामीले चाहिँ अहिले भर्खर 6वटा बेड आइसोलेसनको लागि तयार छौँ, त्यहाँभन्दा परे पनि गर्छौँ।
हजुर।
अरू अस्पतालहरू पनि पाटन अस्पताल लगायत अरू अस्पताल तयारी हुनुहुन्छ। तर योमा अब हामीले भन्दाखेरिमा यो सरकारको अथवा अस्पतालको कुरा मात्रै नभएर इन्डिभिजुअल व्यक्ति सबैको त्यसमा चाहिँ ठुलो कर्तव्य छ। अब मैले अघि पनि भनिसकेँ, यो श्वास प्रश्वास सर्ने भएको हुनाले कसैलाई रुगाखोकी जस्ता यस्ता ज्वरो आउने अथवा कुनै यस्तो लक्षण भयो भने, अब बाहिरबाट आएको हुनुहुन्छ भने विशेष रूपमा छुट्टै पहिला छुट्टै बसिदिनु पर्यो र मास्क लगाइदिनु पर्यो, एउटा काम त्यो गर्नु पर्यो।
हजुर। हजुर। हजुर।
अब हामी सबैले सरसफाइ त जहिले पनि चाहिने कुरा हो। त्यसो भएर खास गरेर ह्यान्ड वासिङ हरेक कुरा हातैबाट सर्ने देखियो। खानामा हामीले कलेरा हुने कुरादेखि लिएर इन्फ्लुएन्जाको यो H1N1 swine फ्लूको कुरा हरेक चाहिँ अब राम्रोसँग धोएन भने नङबाट अथवा यहीँबाट सर्न सक्ने कुराहरू आयो।
हजुर।
त्यसो भएर सरसफाइमा विशेष ध्यान दिइदिनु पर्यो र खानेपानीमा पनि हामीले अब अलिकति ध्यान दिएर खानाहरू राम्रोसँग पकाएर अथवा माछा मासुको कुराहरू छ अहिले, किनभने चाइनामा सी फुड, हामीसँग सी फुड त छैन, तर मैले विभिन्न बजारमा देखिरहेको छु।
हजुर।
अहिले बाहिरबाट सी फुड ल्याएर फ्रिज गरेर राखेर यहाँ बेचेको मैले देखिरहेको छु।
हजुर।
ती कहाँबाट आएका हुन्? हामीले त्यो पनि हामीले निगरानी त हामीले सरकारी तौरबाट हुन्छ, तर व्यक्तिले पनि त्यो फुड खाना खान लायक छ कि छैन, कहाँबाट आएको, कहिले आएको, राम्रोसँग पकाएर पकाउने बेला पनि विशेष सुरक्षा अपनाएर खाइदिनु पर्यो।
हजुर।
पशु पक्षीसँग पनि नचाहिने हिसाबमा चाहिँ सम्पर्कमा बसिदिनु भएन।
माछा मासु काट्ने बेलामा यता अरू गर्ने बेलामा पनि विशेष सतर्कता अपनाइदियो भनेदेखि यसबाट चाहिँ हामी त्यस्तरी पानिक भएर एकदम डराएर यो रोग नै आइसक्यो भनेर सबै काम छोडेर हामीले आउने पर्यटकलाई नआऊ भन्ने चाहिँ स्थिति छैन।
हजुर।
हामीले सबलाई बोलाउनुपर्छ, हामी तयारीमा बस्ने, तर उहाँहरूलाई बोलाएर हामीले सत्कार गर्नै पर्छ।
हजुर। हजुर। अब यो यदि नोभल कोरोना भाइरसले कसैलाई आक्रमण गरिहाल्यो, सङ्क्रमित भइहाल्यो भनेदेखि यसको उपचार पद्धतिहरू के छ डाक्टर साहब हामीसँग?
हजुर। अब नयाँ भाइरस भएको हुनाले औषधि चाहिँ अहिले यसको आइसकेका छैन, भ्याक्सिन पनि निस्किसकेका छैन।
भ्याक्सिन भनेर कुनै निस्केको छैन। हजुर।
अनि मैले भने अरू चाहिँ जस्तै इन्फ्लुएन्जा, हामी अब जसको इम्युनिटी कमजोर अवस्था छ, जस्तै अलि उमेर पुगेको अथवा अरूहरूले अरू भ्याक्सिनहरू कुनै पुरा भएको छैनन्, भ्याक्सिन पुरा गरिदिनु पर्यो एउटा काम चाहिँ।
हजुर। हजुर।
अर्को उपचारको कुरा चाहिँ यसको लक्षण अनुसारको उपचार हो। अब जसको ज्वरो धेरै आएछ ज्वरो कन्ट्रोल गर्ने काम हुन्छ।
हजुर।
त्यसपछि आएर अब अरू इन्भेस्टिगेसन प्रपरली राम्रोसँग हाम्रो डक्टरहरू चिकित्सकहरू ठाउँमा बसेर सुन्नुभयो होला, हाम्रो प्यारामेडिकल स्टाफहरू अथवा सबैले अब यसको चाहिँ खास गरेर एक्सरे गरेर एक्सरेमा के छ, निमोनिया छ कि छैन, अब त्यो अरू अरू केही खालको भाइरस एसोसिएटेड छ कि, कुनै ब्याक्टेरियल इन्फेक्सन छ कि, त्यसलाई छुट्याएर त्यही अनुसारको लक्षण अनुसारको हाम्रो भाषामा सिम्टोमेटिक ट्रिटमेन्ट गर्ने हो।
हजुर।
स्पेसिफिक कोरोना भाइरसको स्पेसिफिक एन्टिडोट भन्छौँ हाम्रो भाषामा, त्यस्तो चाहिँ केही छैन र उपचार चाहिँ सम्भव छ। अहिले मैले देखेको हाम्रो अस्पतालमा अहिलेसम्म 5 जना बिरामी हामीले चाहिँ अब्जर्भेसनमा राख्यौँ, एकजनाको पोजिटिभ आयो, अब तीमध्ये 3 जना अरू त्यो पोजिटिभ पनि जानुभयो, अरू 3 जना डिस्चार्ज भएर जानुभयो।
हजुर।
उहाँहरूको त्यस्तो गम्भीर खालको समस्या ज्वरो मात्रै आएछ, कसैलाई एकजनालाई सास फेर्न अलिक कमजोर भयो जस्तो लाग्यो, तर पनि त्यो गम्भीर खालको चाहिँ कसैलाई पनि देखिएन र जो पोजिटिभ हुनुभयो उहाँको पनि त्यस्तो थिएन।
उहाँहरू पनि चाइनाबाटै आउनुभएका बिरामीहरू हुन्?
चाइनाबाटै आउनुभएका बिरामी हुन्। त्यसो भएर यसको चाहिँ धेरैजसो मेजोरिटी पेसेन्टमा चाहिँ यसको लक्षणहरू गम्भीर देखिएन।
हजुर।
तर अलिकति निमोनियाहरू भएर आएको 20 देखि 25% छ भन्ने चाइनामा देखियो र 1 देखि 3% मृत्यु भएको भन्ने कुरा नै आयो। अब यो धेरै होइन भनेर हामी एकजना हामी आफै पऱ्यो भने त 100% नै भयो। त्यसो भएर कसैको पनि त्यस्तो चाहिँ नराम्रो नहोस्, त्यही हिसाबले हामीले सबैजना मिलेर एउटा अस्पतालको अथवा एउटा सरकारको व्यक्तिको भन्दा यो सामूहिक प्रयासले योबाट हामी पार पाउँछ।
अब यो कोरोना भाइरस भनेर जुन त्रास फैलिएको छ यसबाट अब डराइहाल्नुपर्ने अवस्था छैन।
हजुर, यो त 100% त्यस्तो डराएर हामी आत्तिएर हिँडिहाल्नु पर्ने छैन।
हजुर।
नडराउनुमा केही पनि होइन रहेछ, ल अब यो केही छैन, रुगाखोकी लागेको छ म हिँडिदिन्छु अथवा हुन्छ नि। हामी त फेरि नेपालीहरू कहिलेकाहीँ अलिकति अलि रूपमा केही छैन भनेपछि चाहिँ हामीले जस्तै बिरामीहरूलाई मुटुको रोगीलाई एक प्याकसम्म रक्सी खाऊ केही हुँदैन, रगतको ब्लड भेसल हुन्छ भन्यो भनेदेखि एकछिनलाई एक प्याक, नेक्स्ट छिनलाई एक प्याक भनेर खाइदिनुहुन्छ।
हजुर।
त्यस्तो चाहिँ होइन।
हजुर।
हामीले एकदम सिन्सियरली हामीले भनेको कुरालाई राम्रो ध्यान दिनु पर्यो। रोग नियन्त्रण महाशाखाले आफ्नो होम पेजमा के गर्न हुने के गर्न नहुने त्यो पनि लेखिदिएछ।
हजुर।
स्वास्थ्य मन्त्रालयको अगाडि पनि ठुलो पोस्टरहरू टाँसेको छ। अरू बाहिर बाहिर पनि यस्तो ओरिएन्टेसन कार्यक्रमहरू हुन्छ। यहाँहरूले पनि अहिले त्यो फेसबुकमा हेर्नुहुन्छ नि, यसको बारेमा हेरिदिएर यसको बच्ने उपाय बारेमा यहाँहरूले पढिदिनु पर्यो। त्यो भयो भनेदेखि चाहिँ यसबाट चाहिँ त्यति गम्भीर समस्या अहिलेको अवस्थामा छैन भन्ने मैले भन्न सक्छु।
हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। अन्त्यमा एबीसी न्युज हेरेर बसिरहनुभएका दर्शकहरूलाई यहाँ के भन्न चाहनुहुन्छ, यहाँको सुझाव के छ?
धेरै धन्यवाद छ। मैले त भन्ने धेरै कुरा भनिसकेँ। अब अहिले चाहिँ हाम्रोमा एकजना बिरामी आयो र त्यो बिरामी सफल रूपमा निको भएर गइसकेको छ।
हजुर। हजुर।
र अहिले हामीले देखेका बिरामीहरू कुनै पनि त्यस्तो साह्रो बिरामी उताबाट आएका बिरामीहरूलाई हामीले हेरेका छौँ, एकदमै राम्रो निगरानीपूर्वक गरेका छौँ। सरकारले परेको बेला औषधि उपचार गर्न तयार छ, तर यहाँहरूले चाहिँ आफ्नो तर्फबाट पनि पुरा पहिलो मैले भन्नुपर्ने कुरा के भने सरसफाइमा पर्सनल हाइजिनलाई विशेष जोड दिइदिनु होला।
हजुर। हजुर।
अनि जसलाई रुगाखोकी लागेको छ उहाँले चाहिँ मास्क लगाइदिएर अरूलाई चाहिँ रुगाखोकी जस्तै भएको हुनाले अरूलाई सर्यो भने कहिलेकाहीँ मान्छेलाई ए मलाई चाहिँ अर्कै भाइरस आयो कि त, नोभेल कोरोना भाइरस भन्ने जुन डर छ नि, त्यस्तो नलिदिकन जुनसुकै भए तापनि उपचारको विधि एउटै भएको हुनाले विशेष सतर्कता अपनाइदिनु होला।
हजुर।
यस्तो गरिदियो भनेदेखि हामी यो रोगबाट हामी एक आपसमा बच्न सकिन्छ। हस्, धन्यवाद।
हस्, कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद। हस्।
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ कोरोना भाइरसका विषयमा। नेपालमा यसको जोखिम कतिको छ, यसबाट सतर्कता कसरी अपनाउने, यस विषयमा रहेर आज हामीले कुराकानी गर्यौं शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक एवं सरुवा रोग विशेषज्ञ डाक्टर वासुदेव पाण्डेसँग। आजको लागि कार्यक्रम आवर हेल्थको निर्धारित समय सकिएको छ। एबीसी न्युज हेर्दै रहनुहोला। नमस्कार।